हरेक दिन विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले भोलिन्टियर सँगसँगै जुनियर लेभलका पोजिसनहरूदेखि लिएर हायर लेभलका पोजिसनहरूसम्म धेरै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। जो चाहिँ एनजिओ आइएनजिओ प्रवेश गर्न खोज्दै हुनुहुन्छ र भोलिन्टियरको पोजिसनहरू, ती भ्याकेन्सीहरू कहाँ आउँछन् होला भनेर कुरिरहनु भएको छ, त्यस्ता व्यक्तिका लागि यो भ्याकेन्सी, यो भिडियो अझै महत्त्वपूर्ण पनि रहन सक्छ। र यो सबैबारे थाहा पाउनका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामी कुन कुन पोजिसनहरू छन्, के कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, कहिले अप्लाई गर्ने, यो कुन ठाउँको लागि हो भन्ने सबै कुराहरू हामी यो भिडियोमा छलफल गर्छौँ। र तसर्थ यहाँलाई अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ र यहाँलाई मैले नमस्कार गरेँ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। हजुरहरूले जति धेरै लाइक र कमेन्ट गर्नुहुन्छ त्यति धेरै काम गर्ने एउटा ऊर्जा, जाँगर चाहिँ हामीलाई आउने गर्छ। त्यसका निम्ति यहाँलाई मैले हार्दिकतापूर्वक अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरूमा भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, यहाँहरूले कल म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो विशेष भ्याकेन्सीमा म अगाडि बढ्न चाहन्छु। त्यसका निम्ति मैले यहाँ स्क्रिन सेयर गर्न चाहन्छु।
हजुरहरूले हेर्दै हुनुहुन्छ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ पेक नेपाल रहेको छ। यो पेक नेपाल चाहिँ 2006मा जुम्ला जिल्लामा रजिस्टर भएर जुम्ला जिल्ला र यसका अन्य आसपासका जिल्लाहरूमा यसले काम गर्ने गर्छ र विशेषतः यो अर्गनाइजेसनले विभिन्न सेक्टरमा चाहिँ काम गर्छ, जसमा यो disaster risk reduction, climate change, livelihood अनि त्यसपछि पिस बिल्डिङ होइन, त्यसपछि हेल्थ, एजुकेसन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यो कम्युनिटी मोबिलाइजेसन लगायतका थुप्रै सेक्टरहरूमा चाहिँ काम गर्छ र नेपालका विभिन्न डोनर एजेन्सीहरूसँग यसले काम गर्छ, जस्तै Plan International, National Food Support Programme, Australian Embassy, यी र यस्ता थुप्रै अर्गनाइजेसनहरूसँग यसले काम गर्छ भनेर भनेको छ। र यसको यो राधा पौडेल भन्ने जो व्यक्ति फाउन्डर हुनुहुन्छ उहाँहरूले यसलाई चाहिँ निर्माण गर्नुभएको हो भन्ने छ। र अहिले कर्णाली प्रदेशमा सञ्चालन हुँदै गरेको प्रोजेक्टको लागि यसमा कर्मचारी चाहिएको छ, जसमा पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ एकजना, यो जुम्लाको लागि हो। र यसमा अप्लाई गर्नका निम्ति मास्टर्स डिग्री गर्नुपर्ने हुन्छ कुनै पनि विषयमा र 5 वर्ष जति चाहिँ एजुकेसन फिल्डमा चाहिँ काम गरेको हुनुपर्छ भनिएको छ। र यो leadership skill, effective communication skill, English नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ भनेर भनिएको छ। र थप स्पेसिफिकेसन के चाहिन्छ त नि भन्दा प्रोजेक्ट एक्टिभिटीहरूलाई प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने अनि त्यो कस्तो भइरहेको छ भनेर त्यसलाई मोनिटरिङ गर्ने र रिपोर्टिङ गर्ने कामहरू गर्नुपर्ने हुन्छ। लाइन एजेन्सीहरू, आफ्ना स्टाफहरू, अर्गनाइजेसनहरूसँग रिलेसनसिप बिल्डअप गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। विभिन्न किसिमका उपयुक्त खालका प्रपोजलहरू डेभलप गर्ने, केस स्टडी रिपोर्टहरू प्रिपेयर गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनेको छ। भने ओभरअल प्रोजेक्टलाई म्यानेज गर्ने यसको मुख्य जेडी चाहिँ रहन्छ भनिएको छ। अर्को भनेको फाइनेन्स अफिसर एकजना चाहिएको छ र यो अकाउन्टिङ फाइनेन्स म्यानेजरमा चाहिँ मास्टर्स डिग्री गरेको र 2 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ भनिएको छ। यो बुक किपिङको बारेमा, कम्प्युटरको वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेटको बारेमा, ट्याक्स भ्याट पोलिसीको बारेमा राम्रो नलेज हुनुपर्छ र यो प्रेसरमा पनि काम गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। र अन्य कुराहरू भनेको फाइनेन्सियल सेक्टरलाई, अकाउन्टिङ सेक्टरलाई राम्रोसँग म्यानेज गर्न सक्ने स्किल, बजेटहरू बनाउन सक्ने, त्यसलाई एक्जिक्युट गर्ने, ब्याङ्क रिकन्सिलिएसनहरू राख्ने, त्यसको रेकर्डिङहरू गर्ने, रिपोर्टिङहरू गर्ने, टाइमली, एकुरेटली मन्थली, क्वार्टरली रिपोर्टहरू चाहिँ प्रिपेयर गर्ने, सबमिट गर्ने, स्टाफहरूलाई चाहिँ सपोर्ट गर्ने, यी सबै कामहरू चाहिँ यसले गर्नुपर्छ भनेर भनिएको छ। जेडी लामो छ, हजुरहरूले यसलाई आफै पनि हेर्न सक्नुहुन्छ। र अर्को पोजिसन भनेको यसमा अर्को पोजिसन भनेको सिभिल इन्जिनियर चाहिएको छ एकजना, यो पनि जुम्लाको लागि नै रहेको छ, जसमा यो bachelor's degree in civil engineer अथवा रिलेभेन्ट भनौँ न इन्जिनियरिङ गरेको हुनुपर्छ। विशेष त ब्याचलर इन सिभिल इन्जिनियर भनिएको छ। यो मिनिमम 4 इयर्स चाहिँ यो रुरल कम्युनिटीहरूमा इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरूमा काम गरेको नलेज स्किल हुनुपर्छ भनेको छ। इन्जिनियरिङ जुन स्टडीहरू, डिजाइनहरू, ड्रोइङ, कस्ट इस्टिमेटहरू, सुपरभिजनहरू गर्ने, क्वालिटी एसुरेन्स र इन्स्योरहरू गर्ने, कोटेसनहरू मेजर गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र इन्जिनियरिङको स्पेसलाइजेसन रिलेटेड सबै कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्छ भनेर भनिएको छ, जसमा वर्ड एक्सेल, पावर पोइन्ट त जान्नु पर्यो, भ्यालिड ड्राइभिङ लाइसेन्स पनि हुनुपर्छ भनेर भनिएको छ। र अन्य स्पेसिफाई के चाहिन्छ त भन्दा यो डिजाइन गर्ने, ड्रोइङ इस्टिमेटहरू गर्ने स्किल हुनु पर्यो, इन्फ्रास्ट्रक्चरलाई मोनिटरिङ गर्ने, त्यसलाई सुपरभिजन गर्ने स्किल हुनु पर्यो, कस्ट इस्टिमेट गर्न जान्नु पर्यो भन्ने कुराहरू चाहिँ रहेका छन्। हजुरले आफै यसलाई स्टडी गर्न सक्नुहुन्छ। अर्को भनेको फरेस्ट अफिसर एकजना चाहिएको छ। यसमा अप्लाई गर्नका निम्ति bachelor in forest, climate change, development study, development environment science लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरी 3 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ र यो मास्टर्सलाई अलिकति प्राथमिकता दिइन्छ भनेको छ। र यसमा थप कुराकानी गर्दाखेरि यो विभिन्न किसिमका एक्टिभिटीहरूमा चाहिँ यो उपयुक्त खालको टेक्निकल एडभाइसहरू चाहिँ प्रोभाइड गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। र यो यसका स्ट्राटेजीहरू अनि क्लाइमेट चेन्जको जुन भनौँ न प्लानिङ हुन्छ त्यसको चाहिँ अलाइनमेन्ट के कस्तो छ भनेर अलाइनमेन्ट मिलाएर चाहिँ काम गर्न सपोर्ट गर्नुपर्ने हुन्छ भनिएको छ। विभिन्न किसिमका डिस्ट्रिक्ट लेभलमा हुने विभिन्न किसिमका पर्फर्मेन्स रिपोर्टहरू तयार गर्ने भनौँ न अनि रिपोर्टिङहरू गर्ने, वर्कसपहरू गर्ने काम गर्नुपर्छ भनिएको छ। अर्को भनेको एग्रिकल्चरल अफिसर चाहिएको छ एकजना। यो एग्रिकल्चरमा चाहिँ नि ब्याचलर्स गरेको र अथवा मास्टर्स गरेको हुनुपर्छ, यो फिल्डमा 2-3 वर्ष काम गरेको हुनुपर्छ र रुरल एरियाहरूमा चाहिँ काम गरेको नलेज हुनुपर्छ भनिएको छ। र अन्य कुराहरू गर्दा चाहिँ पेक नेपालको एग्रिकल्चर जुन कम्प्लायन्स छ त्यसलाई चाहिँ मिट हुने गरी आफ्नो एक्टिभिटी प्लानिङ र इम्प्लिमेन्टेसन लैजानुपर्छ, मल्टिटास्कमा चाहिँ काम गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। सम्बन्धित स्टाफहरूसँग, अर्गनाइजेसनहरूसँग कोअर्डिनेसन, रिलेसन बिल्डअप गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। अर्को भनेको इन्टरप्राइज डेभलपमेन्ट अफिसर एकजना चाहिएको छ। Bachelor's degree in economics, business management, enterprise development लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको 3 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ। अनि एक्टिभिटीहरू प्लानिङ, इम्प्लिमेन्टेसन, मोनिटरिङ, रिपोर्टिङ गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ भने अन्य थप स्किलको कुराकानी गर्दाखेरि चाहिँ नि स्टाफहरूलाई मोबिलाइजेसन गर्न सक्ने, कोअर्डिनेसन, कोलाबोरेसन गर्न सक्ने होइन, डेटाहरू म्यानेज गर्ने स्किलहरू चाहिँ भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। अर्को भनेको monitoring, evaluation and the documentation officer एकजना चाहिएको छ एमइडिसी, जसमा यो बिजनेस एडमिनिस्ट्रेसन, इकोनोमिक्स अथवा रिलेटेड फिल्डमा चाहिँ ब्याचलर्स गरेको र 3 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ। यो एमएनई भएको हुनाले एमएनईका टुल्स र ट्याब्लेटहरू बनाउने, एक्टिभिटीहरू कसरी भइरहेको छ भनेर मोनिटरिङ गर्ने, फिडब्याकहरू दिने, डेटाहरू, रिपोर्टहरू कलेक्ट गर्ने, रेकर्ड गर्ने, यस्ता खालका कामहरू चाहिँ गर्नुपर्छ हुन्छ यो पोजिसनले भनिएको छ। जेडी लामो छ, हजुरले आफै पनि यसलाई हेर्न सक्नुहुन्छ। अर्को पोजिसन भनेको कन्स्ट्रक्सन सुपरभाइजर दुईजना चाहिएको छ। डिप्लोमा इन सिभिल इन्जिनियरिङ र 3 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। विभिन्न किसिमका बिल्डिङ वर्क्सहरूमा, कन्स्ट्रक्सन कम्पनीहरूमा काम गरेको नलेज हुनुपर्छ। इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने, ट्राभल गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। अन्य कुराकानी गर्दाखेरि चाहिँ यो टेक्निकल सर्वेहरू, वाटर सप्लाईको सर्वेहरू गरेको नलेज हुनुपर्छ भनिएको छ। अनि विभिन्न किसिमका design, cost estimate, water supply प्रोजेक्टहरू, स्कुल सेनिटेसन लगायतका यसमा यस्ता खालका एक्टिभिटीहरूमा काम गरेको नलेज हुनुपर्छ। यो चेक गर्ने, मोनिटरिङ गर्ने, डिजाइन गर्ने, कस्ट इस्टिमेट गर्ने, प्रिपेयर गर्ने, त्यसका रिपोर्टिङहरू सबमिट गर्ने स्किल नलेज हुनुपर्छ भनेर भनिएको छ। यसको जेडी पनि लामो नै छ, हजुरहरूले आफै पनि हेर्न सक्नुहुन्छ। अर्को भनेको प्रोजेक्ट सुपरभाइजर फ्यु मोर भनेको छ। अब यो फ्यु भनेको कति त भन्दा ठ्याक्कै यति नै भनेर तोकेको छैन, कम्तीमा 5 जना भन्दा यो चाहिँ बढी नै हो होइन मेरो अनुभवमा। यसमा अप्लाई गर्नका निम्ति रिलेभेन्ट सब्जेक्टमा चाहिँ नि ब्याचलर्स गरेको हुनुपर्छ र 2 इयर्सको वर्क एक्सपिरियन्स हुनुपर्छ। Interpersonal skill, communication skill, report राइटिङको skill राम्रो हुनुपर्छ र रिमोट एरियाहरूमा काम गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। र यो माथि जी भनिएको छ तर अलिकति यसमा मिलाएर भनिएको छ, सेम सेम नै हो है त।
अब अर्को भनेको भोलिन्टियर पनि चाहिएको छ, फ्यु मोर, यो पनि 5 जनाभन्दा बढी नै हो। यो भोलिन्टियरमा अप्लाई गर्नका निम्ति पनि ब्याचलर्स गरेको हुनुपर्छ एडमिनिस्ट्रेसन बिजनेस म्यानेजमेन्टमा र 4 वर्ष जति चाहिँ कुनै सेक्टरमा भोलिन्टियरहरूमा काम गरेको भए बेटर हुन्छ भन्ने कुराकानी रहेको छ। यसमा स्टाफहरूसँग कोअर्डिनेसन गर्ने, भनौँ न विभिन्न किसिमका टिमहरूसँग बसेर लिडरसिपका एक्टिभिटीहरू सिक्ने काम गर्नुपर्ने हुन्छ। अनि सबैसँग पोजिटिभ रिलेसनसिपहरू बिल्डअप गर्ने, अनि रिपोर्टहरूलाई चाहिँ एक्जिक्युट गर्ने, डेटाहरू कलेक्सन गर्ने, त्यसलाई भेरिफाई गर्ने, रेकर्डिङ गर्ने, इन्ट्री गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। प्लानहरू बनाउनु र त्यसो बनाउनका निम्ति सपोर्ट गर्ने रहन्छ भनेको छ है। अब यो सेलेरी सेवा सुविधा चाहिँ अर्गनाइजेसनको पोलिसी अनुसार हुन्छ भनिएको छ। This position are conducted to upon donor funded and approval, यो डोनरको रिक्वायरमेन्ट अनुसारका पोजिसनहरू हुन् भनिएको छ। अप्लाई प्रोसेस, यसमा दुईवटा अप्लाईका प्रोसेसहरू छन्। एउटा हजुरहरूले यो लिङ्कबाट अनलाइन अप्लाई गर्न सक्नुहुन्छ र अर्को चाहिँ हजुरहरूले भनेको छ interested candidate are requested to send a completed application letter, एउटा एप्लिकेसन लेटर लेख्नुहोला विथ इन अपडेट सिभी, तपाईँको सिभी हुनु पऱ्यो अनि सिभीमा दुईजनाको रिफरेन्स हुनु पऱ्यो, त्यसपछि तपाईँको पासपोर्ट साइजको फोटो पनि सिभीमा हुनु पऱ्यो र यी सबै कुराहरू मेन्सन गरेर हामीले 15 अगस्तभित्र अर्गनाइजेसनको इमेल ठेगाना रहेको छ gobjobpacpacnepal@gmail.com, फेरि गरेँ jobpacnepal@gmail.com हजुरहरूले 15 अगस्तभित्र पठाउन सक्नुहुनेछ र सर्टलिस्टेड भएका व्यक्तिहरूलाई फर्दर कल गरिन्छ भनेको छ है। यहाँले बुझ्नुभयो। अनलाइनबाट अप्लाई गर्न चाहनुहुन्छ भने यो लिङ्कमा टच गर्नुहोला। यदि हजुरले सिभी कभर लेटर बनाएर अर्गनाइजेसनको इमेल ठेगाना पठाउनुहुन्छ भने त्यो डकुमेन्टहरू बनाउनु होला र यो इमेल ठेगानामा यहाँले पठाउनु हुनेछ भन्ने अपेक्षा गरेँ र यो भिडियो हजुरहरूलाई महत्त्वपूर्ण रह्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो बनाउनका निम्ति, हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरूले सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।